नमस्ते, तन्नेरी चासोको नयाँ प्रस्तुति तन्नेरी डबलीमा यहाँहरू सबैलाई स्वागत छ। डबली भन्दा साथ तपाईँहरूको दिमागमा के आउँछ? सायद काठमाडौँमा हुनेहरूले बसन्तपुर डबली सम्झिनु भयो होला, पाटनमा हुनेहरूले पाटन डबली अनि भक्तपुरतिर हुनेहरूले भक्तपुरको डबली सम्झिनु भयो होला, अथवा उपत्यका बाहिर हुनेहरूले चौतारी, चिया पसल, पँधेरो, मन्दिरहरू आदि इत्यादि आफ्नो ठाउँ र चलन अनुसार सम्झिनु भयो होला। सबैका आफ्नै परिभाषाहरू होलान् डबलीलाई लिएर, तर सबैले बुझ्ने भाषामा भन्नुपर्दा डबली भनेको मान्छेहरू बसेर विषयहरू जेसुकै होस् तर गफ गर्ने ठाउँ हो। परम्परागत रूपमा डबलीको आफ्नै महत्त्वहरू छन्। झन् अहिलेको लोकतान्त्रिक समाजमा त यस्ता डबलीहरूको धेरै महत्त्व छ, किनकि यस्ता स्पेसहरूले खुला समाजको प्रतिनिधित्व गर्दछ, जहाँ मान्छेहरू मजाले गफिन सक्छन्, कुरा गर्न सक्छन्, एक आपसमा खुलेर विचारहरू आदान प्रदान गर्न अनि संवाद गर्न सक्छन्। यस्ता डबली, चौतारी, चिया पसल अथवा पब्लिक स्पेसहरूले लोकतन्त्रको सुन्दरतालाई अझ निखार्न सहयोग गर्दछ। तर हामी जति लोकतान्त्रिक हुँदैछौँ नि, त्यति नै हाम्रो गफ गर्ने, संवाद गर्ने, विचारहरू खुलेर आदान प्रदान गर्ने स्पेसहरू अनि परिधिहरू खुम्चिँदै गइरहेको छ अनि गफ गर्ने बानी पनि घट्दो छ। यसको बारेमा कुनै दिन अझ बढी गफिउँला। अहिले हामी हाम्रो डबलीको बारे कुरा गरौँ है त। हाम्रो पुस्तामा पपुलर डबली, पपुलर स्पेस अहिले भर्चुअल स्पेसहरू बनिरहेको छ। त्यसैले हामीले यसलाई नै हाम्रो डबली, हाम्रो जेनेरेसनको गफ गर्ने, कुरा सुन्ने-सुनाउने, विचार आदान प्रदान गर्ने स्पेस बनाउने कि भनेर सोच्यौँ। तन्नेरी डबली म, तपाईँ, हामी सबैको साझा डबली हो, साझा स्पेस हो, हाम्रो चासो र चिन्तनको विषयमा चर्चा गर्ने ठाउँ हो। यो डबली, यो पोडकास्ट सुरु गर्नुको उद्देश्य हामी साथीहरू भेट हुँदा चिया पसलमा गरिने ती चिया गफहरू, क्याफेमा गरिने ती कफी गफहरू, मोमो पसलमा मोमो कुर्दै गर्दा गरिने ती मोमो गफहरू, सार्वजनिक गाडीमा हरेक दिनजसो भेटिँदा गरिने माइक्रो गफहरू अथवा अन्य गफहरू, ती सबै गफहरूलाई हामीमा मात्र सीमित नराखेर अरूलाई पनि सुनाउनु अनि अरूलाई पनि त्यो गफमा सामेल गर्नु हो। यस्तो गफहरूलाई किन यस्तो पब्लिक बनाउनु पर्यो भनेर तपाईँहरूले सोचिरहनु भएको होला। तपाईँहरूले कहिले महसुस गर्नुभएको छ साथीहरूसँग त्यो एक कप चिया पिउँदा आउने त्यो गफ, मोमो कुर्दा आउने त्यो गफ यस्तो हुन्छ कि कहिलेकाहीँ हामी भयङ्कर टेलिभिजन सोमै पो बोल्दैछौँ कि बहस गर्दैछौँ कि जस्तो लाग्छ। ती गफहरूमा हामी हाम्रो व्यक्तिगत चासो र चिन्तनदेखि देश समाजको चासो र चिन्तनसम्म गर्न भ्याउँछौँ। त्यसैले यस्ता गफहरूले पब्लिकलाई चासो पर्ने विषयहरूमा पब्लिक ओपिनियन सेप गर्न सहयोग गर्छ भन्नेमा हामी विश्वास गर्छौँ। त्यसैले हामी यो डबलीलाई पब्लिक स्पेस बनाउन चाहन्छौँ। त्यस्तो स्पेस जहाँ तपाईँ हामीले आफ्नो विचार व्यक्त गरिरहँदा कसैको स्वीकृति लिन नपरोस्, कसैले हामीलाई कति बेलासम्म तपाईँहरू यहाँ बस्नुहुन्छ भनेर इरिटेट नगरोस्, कसैको डर मान्नु नपरोस्, स्वतन्त्रपूर्वक आफूलाई लागेको कुराहरू भन्न पाइयोस्, विचारहरू पोख्न पाइयोस्, आफूलाई एक्सप्रेस गर्न पाइयोस्। हामी यो स्पेसलाई यस्तो लोकतान्त्रिक स्पेस बनाउन चाहन्छौँ जसले तपाईँलाई मोटिभेट गरोस् आफूलाई एक्सप्रेस हुन। अब कार्यक्रमको बारे अलिकति भनौँ है। यो कार्यक्रम प्रत्येक हप्ता सोमबार तन्नेरी चासोको अफिसियल फेसबुक पेज अनि हाम्रो वेबसाइट तन्नेरीचासो.नेटबाट प्रसारण गरिनेछ। हाम्रो युट्युबमा पनि राखिनेछ अनि अन्य सामाजिक सञ्जालहरूमा पनि हामी भेटिनेछौँ। यो पोडकास्ट अडियो फर्मेटमा हुनेछ, यसको कुनै स्पेसिफिक फर्मेट हुने छैन। कहिलेकाहीँ हामी गफ गर्ने फर्मेटमा हुनेछौँ, कहिले इन्टरभ्यूको, त कहिले हामी भयङ्कर बहस गरिरहेको पनि भेटिनेछौँ। अहिले म दिपज्योति बोल्दैछु, तर म यो डबलीको रेगुलर होस्ट भने होइन। हाम्रो होस्टहरू परिवर्तन भइरहनेछन् अनि कार्यक्रम उनीहरू आफ्नै अन्दाजले चलाउनेछन्। गफ गर्ने डबली भएकोले गर्दा यहाँ गफ गर्न हामी हाम्रै साथीहरूलाई बोलाउनेछौँ। केही एपिसोडहरू पछि आवश्यकता महसुस भयो भने विषय अनुसारको गेस्ट पनि बोलाउनेछौँ। तपाईँहरू पनि डबलीमा आउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि हाम्रो डबलीमा गफ फिन मन लाग्यो भने मेसेज गर्नुहोला। हामी तपाईँसँग गफ फिन आतुर छौँ। डबलीमा हामी यही विषयमा गफ गर्छौँ भन्ने छैन, तर हाम्रो गफ राजनीतिक भन्दा पनि सार्वजनिक सरोकारको विषय, करेन्ट अफेयर्स, कहिलेकाहीँ युवाको सरोकारको विषय, कहिलेकाहीँ ऱ्यान्डम इस्युजहरू हुनेछन्। डबलीको गफ सिरियस इस्युमा भए पनि हामी सधैँ सिरियस हुने छैनौँ। गफले मागे अनुसार हामी हाँस्नेछौँ, तपाईँहरूलाई हँसाउनेछौँ अनि तपाईँहरूलाई चिन्तन पनि गराउनेछौँ है। हस् त, बिस्तारै तपाईँ हामी एकअर्कालाई गफ गर्दै चिन्दै गरौँला। गफ गर्न, संवाद गर्न भने नछोडौँ है।